यो तल निकै तल पो छ त, अँध्यारो भइहाल्छ क्या अहिले। 4:30 भयो, घरमा आइपुग्दा त पुरा अँध्यारो हुन्छ है।
मकै।
कस्तो सपोर्ट त लगाए पानीमै बाङ्गिँदैछ है, कडा भएर अलिक गिलो भयो कि।
भोलि जाउँ भनेको थिएँ, पर्सि जाउँ
चबाउनै पर्दैन क्या यो टमाटरको अचार। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, साँझको समय छ, स्कुलबाट आएर भर्खरै घाँसपात मिलाएर चाहिँ अलिकति फ्री टाइममा क्यामेरा अन गरेको छु। आज चाहिँ विशेष गरेर हामी साँझको खाना पकाएको खाएको भिडियो लिएर आउनेछौँ, आएको छौँ भनौँ न, अब हामी त्यो गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी चाहिँ तल हाम्रो काकाहरूकोमा जाँदैछौँ क्या। उहाँहरूलाई अलिकति अस्ति किवी टिपिदिइरहेको थिएँ, अनि लानु भएन रहेछ कि, अस्ति भ्याउनु भएन सायद, अनि त्यो चाहिँ बिग्रिन्छ होला भनेर त्यो पुऱ्याउनलाई हामी जाँदैछौँ। त्यस पछाडि आएर आज चाहिँ हामी विशेष गरेर कोदोको ढिँडो र सिमीको दाल खाने हो क्या, त्यही भिडियो लिएर आएको छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको सब्सक्राइबको निमित्त हामी कुरेर बस्नेछौँ। तपाईँहरूको एक सब्सक्राइब हाम्रो निम्ति ठुलो ऊर्जा बन्नेछ भिडियो निर्माण गर्नको निमित्त। त्यसैले भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सक्दो माया गरिदिनु है, साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब हामी भिडियो अगाडि बढाउँछौँ। हामी तल पुग्छौँ पहिला, त्यस पछाडि फर्केर आइसके पछाडि घरभित्रको सिन हामी लिएर आउनेछौँ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। हामी जाँदैछौँ तिनजना, नानी चाहिँ उहीँबाट फर्किने हो, हामी दुईजना चाहिँ पुगेर आउने हो तल। निकै तल पो छ त, अँध्यारो भइहाल्छ क्या अहिले। 4:30 भयो, घरमा आइपुग्दा त पुरा अँध्यारो हुन्छ है।
मकै।
कति छिटो रात पर्छ। फेरि हाम्रोतिर चाहिँ जाडो चाहिँ अहिले चाहिँ 12 डिग्री सेन्टिग्रेड होला, 12-13 डिग्री सेन्टिग्रेड चाहिँ होला हौ अहिले। त्यस्तो चिसो छ क्या अहिले, एकदम ठन्डा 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 मौसम। त्यही भएर स्पिड हिँड्दैछौँ हामी। यहाँ पनि गोलिया थुपारेको रहेछ, कसले बेच्यो त हौ यो चाहिँ? गोलियाले जङ्गल सिद्ध्यायो हौ। हाम्रोतिर चाहिँ सबै गोलिया काट्ने मात्रै छ क्या अहिले, चारतिर जङ्गलमा मेसिन कराएको आवाज मात्रै आउँछ। है जङ्गल चाहिँ बढ्दैछ चाहिँ भन्छ, म चाहिँ घट्दै गरेको जङ्गल देख्छु। यो कस्तो विशाल जङ्गल थियो यो बाटोमा हिँड्ने अँध्यारो हुन्थ्यो, अहिले नाङ्गो झार छ, केही पनि छैन। यस्तो बिजोक पो छ त बिजोक। यहाँ पनि फुल रोप्नु भएछ काकीले, चियापत्ती रहेछ एक बोरा,
हिजो म त ननिस्किआउनु भएको।
होइन, पूजामा पो गयो भने त।
अनि नानीलाई थियो नि।
बोलाए कि बालिका ए पूजामा गएको छ भने नि त।
अँ। ए र त नानीले आउनु भएन आमा बोजू, म त 1:30मा।
बोलाए बोलाउनु त।
ए त्यही सुनेन।
बालिका बुहारीले होइन, मैले नानीलाई त बोलाएँ कि सुनेन।
हिजो र त हिजो नानी सुनेन र त आउनु भएन, सुनेन होला। म घरमै थिएँ, घरमै।
चियाहरू नखाइदैन नि।
काँचै छ है, राख्नु ल, पाकिहाल्छ।
काँचो छ काकी, त्यो पकाउनुपर्छ।
कति दिनमा पाक्छ?
15 दिन,
अहिले त जाडो छ, 10-15 दिन लाग्छ। मुखसँग हो भने त छिटै पाक्छ।
15देखि लिएर 20 दिनदेखि लिएर एक महिनासम्म पनि लाग्न सक्छ,
छ्या लाग्दैन त्यत्रो मान्छे।
लाग्न चाहिँ सक्छ। सुँगुरको खोर रहेछ, बच्चा हेर्नु जाँदैछु म चाहिँ यहाँ। कताबाट हेरौँ त, दुईवटा रहेछ सुँगुरको खोर।
दुना गाई पनि रहेछ यहाँ तलतिर। यहाँको ठुलो सुँगुर अस्ति मऱ्यो नि, निकै ठुलो सुँगुर मऱ्यो क्या। अनि यहाँ रहेछ गोरु कि गाई हौ यो, सानो गोठमा रहेछ मजाले। अनि यता रहेछ मुलाहरू रोप्नु भएको होला सायद, के रहेछ नजिकै गएर हेर्न मन लाग्यो। अलैँचीको भाउ आएपछि स्याहार यो खालको छ, मल लगाएको। अन्त यो चाहिँ मैले नदेखेको चिज हो कि के हो यो, हरियो निलो मुला हो कि के हो मैले बुझिनँ, कि कोपीको बिरुवा हो यो। गोरुलाई घाँस, तर गोरुको चाहिँ घाँस खाने ठाउँ चाहिँ होचो, सुत्ने ठाउँ चाहिँ अग्लो भएछ। त्यस्तो रहेछ है, त्यस्तो रहेछ यहाँ चाहिँ स्थिति चाहिँ। बृहत खानेपानीको ट्याङ्की ऊ तल एउटा बसेछ। यस्तो दामी स्याहारेछ नि काकाले, स्याहारेछ। सुँगुरको खोर हुँदै हुँदै यहाँ माथितिर घर। हामीले यहाँ काकीलाई किवी पनि दिइसक्यौँ, अब फर्की पनि हाल्ने हो। उकालो बाटो छ, अम्बक पनि सकिएछ। यताको ठुलो सुँगुर त छैन नि त पक्कै पनि, त्यही पनि थियो भने देखाउँला। यहाँ पनि छ जस्तो छ त सुँगुर त। ए रहेछ नि यहाँ पनि, यहाँ पनि रहेछ सुँगुर चाहिँ, दुइटै रहेछ यहाँ पनि। टल्लै मसिनो मसिनो रहेछ। एक्सचेन्ज भयो यो चाहिँ दही।
जामेको छैन है तर।
ल धेरै धेरै धन्यवाद काकीलाई।
ओके छ त,
ए के छ त लु जाउँ।
लु
ओके छ त। अब चिया पनि खानु मानेन त हौ।
होइन अब अर्को ठुलो सुँगुर काट्दा खाउँला नि,
होस् काकी, राति
ल तर
त्यति बेला
त्यतिखेर चाहिँ
मरी पो जान्छ।
चाहिँ एउटा विशाल भिडियो बनाएर खिच्नुपर्छ।
ल ल
दुईजना आउँछौँ,
लाग्यो है काकी,
ल ल ल।
काका त भेटेँ।
यो कहाँबाट ल्याउनु भयो?
तिम्रो बाजेको 600 रुपियाँ दर्जनमा।
अँ अरे 700 पो अरे त, के को 600?
600 पो भन्दै थियो अरे, 600मा थियो।
700।
ए रुपियाँले पुरा बिक्नु थालेछ। मैले 600 रुपियाँ लिएको त हौ।
यो त यो मिरिकमा नि 60 रुपियाँ गोटा अरे भने 7 12 7 कति भयो, 12 6 72, 720 रुपियाँ दर्जन मिरिकमा।
ए पारी झन् महँगो।
अँ यता सस्तो।
ए यहाँ सस्तो देख्दैछ त्यसमा, नेपाली होइन।
18 पट त बनाएको छु नि। पऱ्यो भनेर चाहिँ आइहालेको पो त म त।
अब यो किप्लीसँगै तपाईँ आए म आएँ।
अँ त्यसो गर्नु काकी उकालो निस्किनु न।
ल ल ल।
आउनु अरू बेला त काकी त आउनु त हुनु शनिबार मात्रै।
होइन साह्रै अन्त छोटो दिन छ नि त अहिले। रख त।
के दुध काका? काकाले दुध दिएर
म त भोट जाँदैछु, कस्तो काका चाहिँ
भोट छ, म ल्याउँदैछु।
अँ रहेछ, हामी लाँदैछौँ यहाँनिर। लु जाउँ, लु काका लाग्यौँ है, अँध्यारो भइगयो हौ।
हुन्छ।
त्यही त र त हौ, झन् छोटो मङ्सिरै यस्तो छ,
उस 15 दिन त लम्बिन्छ अरे।
चिसो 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 मौसममा। अँ पुस 15देखि होइन होला हौ। कति केजी रहेछ यो? 1 केजी होला।
हजुर एक केजी यो लोकल हो।
लोकल हो कि कोइलर हौ यो? ए ल आज त रन्जित भाइकोमा अझ तलसम्म जानु पाएको हुन्थेछ। लोकल कुखुराको सुप।
ल काकीले झोला हेरिहाल्नु भएछ कस्तो, तपाईँले पनि मलाई याद नगर्नु भएको।
अन्त तिमी दिने मान्छेले चाहिँ मैले याद गर्नु, दुइटा मोबाइल छोडेछ नि साथीहरू,
अन्त ए त्यहाँ फोन पनि छ भन्नु थियो नि, के बोक्नु भारी भयो मलाई।
किवी सँगसँगै झन्डै दुइटा मोबाइल काकीले धन्न काकाले गर्दाखेरि मात्रै हो, नभए त ए बोक न मेरो गोजी छैन। अब घर जाने हो, कोदोको ढेँडो मस्काउने हो अनि खाने हो नि। सिद्राको अचार कति मिठो हुन्छ, सिद्राको अचार, कोदोको ढेँडो र सिमीको दाल कति बेला खाउँ भइसक्यो मलाई।
मलाई चाहिँ
मेरो छोरीले चाहिँ मोमो खाने भन्दैछ, आमाले भ्यायो भने बनाइदिन्छ होला।
बनाउनुहोस् न एक सेट त हो छोरी।
एडिटिङ गर्नु कम्ती छैन साथीहरू मेरो चाहिँ। अरूभन्दा पनि दुःख लाग्दो कुरा चाहिँ एक दुईवटा एक्स्ट्रा खिचेको छु क्या मैले, जस्तै विवाह व्रतबन्धकोहरू, त्यो चाहिँ अब बनाइदिनु पर्ने अरूको, त्यो पनि पाएको छुइनँ क्या। 6-7 महिना भइसक्यो नबुझाएको, नरिसाउने मान्छे छ र मात्रै। आज चाहिँ त्यो पनि अलिअलि क्लिपहरू जोड्नु पऱ्यो।
ल।
मोटरलाई होला।
ल यहाँबाट
सुँगुरलाई चारो लगाइसक्नु भएको छ भाउजूले। साँझमा बसन्त दाजुलाई चिनेँ नि मैले यहीँबाट।
साह्रै भरि पो।
हुँदैन हुँदैन भाइ।
त्यहाँ गएर आएको नि त।
यहाँ हेर न उयो के पो दाजु, बोयर, यहाँ झन् प्योर आएछ।
बोया
मेरो पनि योपालि चाहिँ एआईबाट दुइटा आए।
मेरो चाहिँ यहीँको पनि पाठा पाठी थियो कि माउ पनि उयो पनि त्यसो बोका पनि दुईवटा भ्याएको होइन, पाठी पाठी यसले पनि पाठी पाठी भ्यायो पाली
हजुर, कतिवटा ब्यायो यसले? बोका पाठी यसले? ए सन्तान चाहिँ फैलाएछ। त्यो चाहिँ त्यसको ऊ चाहिँ एआई नै हो कालोलाई?
होइन, यिनीहरू त उयसका
ए
राजा आएको बोलेको छैन हाम्रो, मिलाइदिन्छु ल।
त्यो पानी लगाउन कम्ती ल,
बिर्सिसक्यो, उहिले त खालि यस्तोमै गरेको।
तर पोतो लगाएको भाँडा चाहिँ टल्किँदैन है।
फुस्रो हुन्छ
पानी कम्ती भयो।
भाँडा, चिसो छ कि हुन्छ।
कस्तो छ पोतो लगाइ दामी छ। धेरै पढेपछि पोतो लगाउनु चाहिँ राम्रो हुनुपर्छ है, होइन?
हात धोएर आउँछु ल म। मैले के लिएर आउनु पर्यो अब?
अब तिमीले ल्याउनु पर्ने चामल त्यो चाहिँ के हो, पिठो?
पिठो कति होला हुन्छ होला,
अनि चालेनौ त?
पर्दैन सुजी त, सफै हुन्छ सुजी त। यो चाल्नु दिएको छ मैले।
ए कोदोको पिठो चाहिँ चाल्नुपर्छ।
पुग्छ नानी यो? न्युट्रेला चाहिँ धेर हुन्छ होला। त्यहाँ राखेर सटसट काट, ल्याउ त।
ल काट्दा पनि हुन्छ नानी, एक एकवटा निचारेर साध्य हुन्छ र। नानीले चाहिँ न्युट्रेलाको मोमो खाने रे, हामी चाहिँ कोदोको भात खाने हो।
यहाँ काट पनि गर्छु। ग्यास पनि सानो बनाउने बेला भयो, स्पिड सिटी लाग्दैछ।
पुग्छ त्यतिले?
पुग्छ
पुग्छ होला है,
हाल्नु पर्दैन यो
पर्छ नि,
खाना।
पर्छ नि। गुनिसक्यो त्यो? देखाउ त हेरौँ कस्तो भएछ।
एकछिन
तिमीले त साह्रो कडा पनि पो गुन्छौ है घरिघरि त कुनै बेला त।
होइन, एकछिन राख्दा त पास आउँछ होला हौ। म मोमो खाने चाहिँ अलिक चामडो गुनिहाल्छु। एकछिन पास आओस् ल।
के भएर चिसो चिसो छ त? तिमीले चिसो पानी चिसो हातले धुको के अरे छुएको थियौ यो?
ढोक्री होला, ढोक्रीबाटै लाउनु न, सजिलो हुन्छ त।
यो चाहिँ मोटो हुन्छ। पिठो कस्तो पिठो हो यो?
ल त सेतो कोदो रहेछ
कालो कोदो चाहिँ पर्ला त।
होइन होला, कालो कालै हुन्छ।
हो, त्यो चाहिँ कोदोको पिठो।
कस्तो आँट जस्तै हो साँच्चै होइन।
देखियो कि त यहाँनिर अलिकति दोबारमा हेर्नु, अहिले चाहिँ देखियो जस्तो छ।
कोदोको पिठो चाल्दैछु, सबै चालिराख्नु।
खै
भयो भयो भयो, खस्दैछ है।
कस्तै छ, निकै पो रहेछ त।
रहेछ, थाहा हुन्छ।
हामीलाई 3 छाप हुने रहेछ।
रोटी खानुपर्छ हौ,
मलाई मन पर्दैन नि त कोदोको रोटी, फेरि मलाई खाना भात मात्रै मनपर्छ क्या।
मिठो हुन्छ। मलाई चाहिँ यस्तो ढेँडो पनि उसँग मनपर्छ, दुधसँग मिठो लाग्छ।
के चाहिँ पारिया चाहिँ बिहाको गीत हेराउनु भएको छ क्या त्यो रहेछ।
उया तातो तातो तेल नानी धेर भएन
ए लड्छ है, थाप्पर छोडिन। हुन्छ हुन्छ छोरी, लगाइदिनु न जति खाँदा। चम्ची छ नानी माझ्ने?
चम्चा छैन, यो मात्रै लिएर आएछ।
लाउन मलाई त अर्को लाउँदैन।
ठिकैले कति हुँदैछ मलाई पनि थाहा छैन नि कति। अलि लाउनुपर्छ नि, कम्ती भने
तिन ताल भयो।
अब अलिक लगाउ त, कम्ती हुन्छ ल।
अझै
बास हुन्छ, हात त पखाल्नु पर्छ। ए तर पहिला यो यसमा लगाइहाल त, हुँदै गरोस्, त्यो पाक्दै गर्छ नि।
यो चलाउनुहोस् है,
अहिले ओढाल्नुपर्छ।
यहीँ हालिराख्नु।
बिस्तारै गरेर धुलो पुरा हुँदो रहेछ।
सुनको मासुमा पैकेली यही छ मक्टु,
पानी कस्तो भयो हेर है, कस्तो भयो हेर होइन, साह्रै गिलो भयो भने मिठो हुँदैन होला नि त फेरि।
यो हाल्नुपर्छ।
हो, एउटा चम्ची त यहीँ पनि चाहियो जस्तो छ त। यो त बाहिर निकालेर ओढाल्नुपर्छ नि। पानी कम्ती भयो कि क्या हो, अलिक पानी त लगाउनै पर्छ होला हौ। अलिक लगाउ त, बस बस अलिक गिलो भयो भने मिठो हुँदैन क्या भरे फेरि। ढेँडो ओढाल्ने त टेक्निक होला है,
होला हामीलाई आउँदैन। सक्यो।
आउँदैन त के नै भन्नु हुँदैन क्या। बाहिर निकालेर ओढाल्नुपर्छ, अनि त्यस पछाडि चाहिँ बफ्याउनुपर्छ क्या निकै कोइलामा राखेर। यहाँ ओढाल्नु अहिले हाल्नुपर्छ नि।
फेरि त्यो अहिले हाल्नुपर्छ होला।
आमामा साह्रो पऱ्यो नि साथीहरू, ढेँडो ओढाल्नु अलिक यसो गर्नु पऱ्यो। फेरि यो अप्ठ्यारो खालको पनिउ छ क्या, यो जति राम्रो जति धेरै ओढाल्यो नि त्यति मिठो हुने हो क्या। यो चाहिँ
पहिला त बाँसको के के
दाबिरोले सजिलो हुन्छ नि, तर यसरी ओढाल्नु पऱ्यो नि।
ओढाल्ने, पराएको कराइमा कस्तो मिठो हुन्छ।
यो है तरिका चाहिँ साथीहरू,
म पानी लिएर आउँछु ल। ग्यास पनि बालिरहेको छु, दाल पाके जस्तो लाग्यो मलाई।
हेरेर चेक गर न ल।
निकै सिटी पनि त 10-15 सिटी होला।
छोरी रुगा लागेको छ, के को अचार खाने, टमाटर त हुँदैन होला। मेरो पनिउै बाङ्गिँदैछ है कडा भएर, अलिक गिलो भयो कि। हेर नि अलिक गिलो भएको होइन। ढेँडो पनि बनिसक्यो, अब दालमा चोप्दै खानु चाहिँ बाँकी छ साथीहरू।
अलिकति बसाउनुपर्छ
यहाँनिर बर्साउनुपर्छ।
कोइला परेर।
हत्तु आमामामामामा म चाहिँ गलेँ है। लु यहाँ राखिदिन्छु ल यहाँ। ल अब यो चाहिँ कोइला तानेर यहाँ माथि बर्साउनुपर्छ क्या यो चाहिँ। हजुर आमामामामा खानु चाहिँ मिठो, यो चाहिँ गाह्रो डुङ्गा चलाउनु चाहिँ। आमामामा हातै गलो। चाहिँ यता अब यसलाई तताउनु पऱ्यो नि साथीहरू। त मोमो पाक्दै गर्छ, त्यता चाहिँ भर्सिँदै गर्छ क्या यो तातोले। ल घाँटी खसखसाइ।
कुरा गर्यो मेरो
लु मोमो ल्याऊ अब यहाँ कति मजाले उम्ल्यो उम्ल्यो तिम्रो मक्टुको पानी। कति सेट हुने रहेछ नानी?
एकको आदि
1.5। भातको यहाँनिर कस्तो बनाउँदो रहेछ हौ भनेर मैले खिच्दैछु है ल। छोरीले, मेरो छोरीलाई चिसो लागेर साह्रो पारेको छ।
अझै अझ टाउको जलेको चाहिँ म यो
आज दबाई खानुपर्छ ल नानी ल। त्यहाँबाट बेलुका आज सुत्नु छिट्टै, आज नपढ्ने ल। तातो भएर सुताउँछु नानीलाई म आज। बोतलमा पानी राखिदिन्छु तातो, हट ब्याग पनि राखिदिन्छु ल।
कस्तो सक्छ यो।
यो चिसो लागेपछि मेरो छोरीलाई चिसो लागि नै हाल्छ, चिसो बढेपछि नि। लाली जोबन दिउँ कसलाई कसलाई गाईलाई चराउँदै। एउटा गुरुङहरूको रोदीमा यस्तो मिठो हौ त्यो यो क्या दोहोरी, लोकदोहोरी कस्तो फटा हुन्छ नि, कस्तो मिठो छ त्यो। मलाई त त्यत्रो लामो स्वर तानेर त गाउनु त यो जुनीमा त लेखेको छैन, कति मिठो गाएको हौ, कस्तो मिठो गीतहरू पनि त्यस्तो भए पो सुन्न मजा आउँछ हौ। संसार फटाएको छ, फटाइ मात्रै चल्छ है। नराम्रो कुराहरू कति छिटो भाइरल हुन्छ, राम्रो कुरा अगाडि बढ्नुलाई त वर्षौँ लाग्छ।
कहिले लिएर आउनु?
छोरीको मोमो पाकेको
भोलि जाउँ भनेको थिएँ, पर्सि ल्याउँछु भन्दैन रहेछ।
भोलि भ्याइएन नि। टमाटर अलिक पिसौँ न त्यो,
टमाटर ल्याएर
त्यो नपिसी टमाटरले पिसिन्छ,
बेसी हुन्छ होला।
पोलेको टमाटर त हुन्छ हुन्छ, केही हुँदैन, त्यो बोक्रा डढेको मात्रै हो, छिटिन्छ है। रुख टमाटर नि अमिलो बिसाउने चाहिँ
टमाटर त
बिसाइहाल्छ है,
रिसाउँछ साह्रो
त्यसमा अमिलो धेरै हो।
होला। रुगामा कि टन्सिल त त्यसले त बल्छ नि। सिलौटो पनि धुने बेला भएको। पानी त सुकेको छैन होला।
सुकेको छैन, मैले धेरै हालिदिएको छु। पहिला देऊ त। अब चाहिँ हामी खाना खाने हो। पाक्यो होला मोमो त है। छोरीलाई झिक्दै त्यो एउटा प्लेट ल्याइदिएको छु उसलाई मैले।
मोमो खाने प्लेट कस्तो
हुन्छ थोरै थोरै झिक्देऊ, अलि खायो भने फेरि लगाइदिनु छेली जान्छ ल।
कस्तो तातो,
ठिकै छ, त्यो त्यति हुँदै गरोस् न।
तातो भयो।
लु हुन्छ, अचार हालिदिनु त नानीलाई। फेरि मैले तिमीलाई चम्ची पनि ल्याइदिएको छु यहाँ, कि हातैले खाने? हातैले खाऊ ल, चम्चीले नखाऊ,
हुन्छ, तातो छ एकछिन सेलुलो।
असर गर्छ होला, असर गर्दैन भनेर खाने भयो टमाटर अचार।
केले खाने? हातले चम्चीले?
हातैले खाउँछ नि नानीले, चम्चीले अप्ठ्यारो हुन्छ।
सेलियोस् एकछिन सेलियोस्।
लु त्यो पन्यु पहिला दालमा डुबाउनुपर्छ, नभए त टालेको टालेको हुन्छ, थाहा छ नि ढेँडो पस्किनु होइन। डुबाउन पहिला दालमा त भएन। आहा कति मजाले पाकेछ, दामी भयो त नि।
फेरि भएन,
टालिँदैन नि त, त्यसरी दालमा डुबाउनुपर्छ कि। यो चाहिँ तरिका हो क्या। लु भयो। आम्मामामा, यतिले त काफी। यो चाहिँ ढेँडोको भात है साथीहरू।
तिमी पनि खाऊ ल अलिकति।
खाने नानी ढेँडो खाँदैन अरे।
बाबै थोरै जति हुन्थ्यो। तपाईँलाई ढेँडो खानु चम्ची ल्याउनु भएको छ।
म त चम्चीले खान्छु।
ए
क्यामेरा अनि कसले चलाउने हात उयो गरेपछि क्यामेरा ह्यान्डल गर्नु नपरेको भए त म हातैले खान्थेँ कि।
कस्तो भयो?
अनि मैले दालमा डुबाउनु भनेको होइन, तिमी बिर्सिहाल्छौ त।
दाल पनि भातै हुन्छ होला हौ। त्यो खानुहोस् है
अहिले त्योभन्दा धेरै थप्छौ, मिठो पो हुन्छ त यो त, साह्रै मिठो हुन्छ कि। लायो त मैले लाएँ। चम्चीले खाने तिमी? तिमी त हातले खानु नि, मेरो चाहिँ क्यामेराले गर्दा पो त।
मलाई हातले खानु
दाल लगाऊ मजाले त्यहाँ, त्यसरी होइन, पुरा दाल हाल्नुपर्छ पहिला। पाकेछ, मिठो भएछ।
उयो अलिक उयो भएर मलाई विश्वास भयो।
किन
नुन जाने अल्छी लाग्यो नि त मलाई।
ल्याउ न अन्त, बिस्वाद लाग्छ त मलाई त पुग्छ, मलाई त नुन नै बेगर भए पनि हुन्छ, वास्तै लाग्दैन।
तपाईँ खाइहेर्नुहोस् त।
अब यो चाहिँ मेरो खाना, तर चम्चीले साथीहरूले अब कमेन्ट गर्नुहुन्छ चम्चीले किन खाएको भनेर होइन। क्यामेरालाई ह्यान्डल गर्नुपर्छ नि त, साइडमा क्यामेरा राखेको छु, त्यही भएर हो क्या खास चाहिँ। अब यो सिमीको दालमा चाहिँ ठक्कसँगले यसरी घुच्छु कि होइन, चबाउनै पर्दैन क्या यो टमाटरको अचार। अझै यसलाई चाहिन्छ फिलिङ्गेको अचार हो, यस्तो दामी भयो नि। अझै यसलाई ओढाल्नु पर्थ्यो है चटक्क।
दुई ताल पारेको त झर्दैन।
सो साथीहरू, अब चाहिँ रात पनि निकै ढल्यो, 8 बज्न लाग्यो होइन। अब मेरो एडिटिङहरूको काम बाँकी नै छ, त्यस कारणले गर्दा अलिकति बिदा माग्न पनि हतार गरेँ मैले। भिडियोलाई यहीँ बन्द गर्दैछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले खाएको खानाको परिकार अलि नेपाली खाना हो नि त यो कोदोको ढेँडो, स्वास्थ्यलाई साह्रै राम्रो गर्छ। त्यस कारणले गर्दा हामी वर्षमा एकचोटि दुईचोटि खान्छौँ। र यो कोदो चाहिँ अब मैले घरमा चाहिँ रोपेको होइन, मलाई मेरो स्टुडेन्ट अपेक्षा लेप्चा उहाँले ल्याइदिनु भएको, उहाँको घर परिवारले पठाइदिनु भएको होइन। अनि अपेक्षालाई कोदोको पिठो ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र सम्पूर्ण भ्युवर्स सब्सक्राइबरलाई पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो अन्तसम्म भिडियो हेरेर चाहिँ हामीलाई साथ सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै फेरि पनि एकपटक च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन रात शुभ रहोस्।
यति भन्दै अहिलेलाई भने हामी बिदा हुन्छौँ। हस् त, नमस्ते, बाई बाई।